ओम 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 ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ब्रह्माण्डीय परब्रह्ममा शक्ति, कुण्डलिनीमा शक्ति, सम्पूर्ण देवी देवताहरू, परमात्मा, प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र सहस्र प्रणाम। महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्रीमाया। योगको विभिन्न र विविध विधाहरू जसमा हामीहरूले सामान्यभन्दा सामान्य केही जानकारी पाउन सकेको खण्डमा निश्चित रूपले हामी स्वस्थ, सुन्दर, शान्त, समृद्धि र शक्तिशाली बन्न सक्छौँ र बनाउन सक्छौँ हामीहरू। त्यही क्रममा आज हामीहरूले ध्वनिसहितको कपालभातीको विषयमा अलिकति केही चर्चा, यस विषयमा केही अध्ययन र अनुसन्धान अनि अभ्यास गरिनेछ। कपालभाती भन्ने बित्तिकै हामीहरूले हाम्रो श्वासलाई जति सकिन्छ बाहिर निकाल्नुपर्ने हुन्छ। श्वासलाई बाहिर निकाल्नुको अभिप्राय हो हाम्रो शरीरमा प्रशस्त मात्रामा, पर्याप्त मात्रामा कार्बन, टक्सिन, विषाक्त ग्यास र विजातीय तत्त्वहरूले भरिएको हुन्छ। जति त्यो विषाक्त तत्त्वहरूको वृद्धि र विकास हुँदै जान्छ त्यति नै अनेक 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 रोगहरू जन्मिने सम्भावनाहरू हुन्छ। अनि हामीहरूले जति त्यो भित्रका त्यो विकारहरूलाई, विषाक्त तत्त्वलाई बाहिर निष्कासन गर्न सक्छौँ, अब त्यति नै हामी स्वस्थ, अत्यन्त स्वस्थ मात्र होइन, हामी सुन्दर पनि बन्न सक्छौँ। त यसैको लागि योगमा कपालभाती, कहीँ त यसलाई प्राणायाम पनि भनिँदैन, यसलाई षट्कर्मभित्रको शोधन प्रक्रिया भनेर भनिन्छ। शोधन, जो योगमा षट्कर्म भन्ने बित्तिकै यहाँ 6 प्रकारको कर्म भनेर बुझ्नुपर्ने हुन्छ। धौती, नेति, नौली, त्राटक र कपालभाती। र अरू जस्तो हामीहरूले धौती, नेति, नौली, यी बस्ती, यी चारवटा हामीहरूले कहिले कहिले गर्दा हुन्छ र समय समयमा गर्दा हुन्छ भने त्राटक र कपालभाती यो दुईटा यस्तो चाहिँ शुद्धिकरण हो जो हामीले नियमित र निरन्तर निरन्तर गर्नुपर्ने हुन्छ। किनकि हाम्रो शरीरमा हामी जति चाहिँ अक्सिजनको सेवन गर्छौँ त्यसको कैयौँ गुणा हामीले त्यो अक्सिजनले जब विषाक्त तत्त्वहरूको चाहिँ भित्र निर्माण गर्दछ त्यसलाई फाल्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि हामीले खाना खान्छौँ, हामीहरूले जति हामी खाना खान्छौँ त्यो खाएको अधिकांश तत्त्वलाई चाहिँ हामीले अनावश्यक तत्त्वलाई हामीले बाहिर फाल्नुपर्ने हुन्छ। यदि त्यो बाहिर निष्कासन भएन जो अनावश्यक छ, जबकि शरीरलाई त्यसको कुनै जरुरत र आवश्यकता छैन भने त्यसलाई जति सकेको छिटो हामीले बाहिर निकाल्नुपर्ने हुन्छ। तर हामीहरूको शरीरमा विभिन्न विभिन्न अनेक किसिमका बाध्यता, अनेक किसिमका हाम्रो संस्कार, आदत, बानी अनि अनेक किसिमका हाम्रो चाहिँ जीवनशैली, हाम्रा खानपानहरू र समय पनि यस्तो बनिदिन्छ जसले गर्दाखेरिमा त्यो विकारहरू जति र जसरी निष्कासन हुनुपर्थ्यो त्यो निष्कासन भइरहेको हुँदैन। त्यसमा सबैभन्दा बढीभन्दा बढी विषाक्त तत्त्व भनेको त्यो कार्बन रूपी टक्सिन, त्यो विषाक्त ग्यास हाम्रो शरीरमा त्यो अत्यन्त अत्यन्त विषाक्त भएर त्यसले सम्पूर्ण शरीरलाई मात्रै होइन, मन र मस्तिष्कलाई पनि एकदम विकृत र विषाक्त अनि निष्क्रिय मात्रै होइन, यसले अनेक रोगहरूको जननीको रूपमा चाहिँ यसले अनेक रोगहरू जन्माउन पुग्दछ। सुरुमा त्यो केही होइन, सामान्य विषाक्त ग्यास हो, वायु हो। तर त्यही विषाक्त वायु जब वृद्धि हुँदै जान्छ, त्यसको सङ्ग्रह बढ्दै जान्छ, त्यसको निष्कासनको लागि हामीले खास कुनै ठोस केही प्रक्रिया अपनाउँदैनौँ र अपनाइएन भने अब त्यो त खतरनाक खतरनाक रूप लिन सक्छ त्यसले चाहिँ। त्यसकारण योगमा सर्वप्रथम हामीले जुन शरीरमा भरिएका, मन र मस्तिष्कमा भरिएका यी विषाक्त तत्त्वहरू, विषाक्त ग्यास, विषाक्त वायु, विषाक्त यी हामीहरूको जो कार्बन, टक्सिन, विजातीय तत्त्वहरू, यसलाई हामीले बाहिर निकाल्ने एउटा प्रविधि छ जसलाई हामीले कपालभाती प्राणायाम भनेर भन्छौँ। कपालभाती, कपाल जस्तै, कपाल भन्दा नि अझ सूक्ष्म सूक्ष्म चाहिँ हामीहरूका नलीहरू, नसाहरू, नाडीहरू हाम्रो शरीरभित्र चाहिँ त्यस्ता विशेष ग्रन्थीहरू, नाडी नसाहरू, अणु अणु कण कणहरू हुने गर्दछ, जसलाई हामीले पुरा बाहिर निकाल्नुपर्ने हुन्छ। त्यसलाई थर्काएर, हल्लाएर, चलाएर हर तरहले त्यसलाई बाहिर निकाल्नुपर्ने हुन्छ। त यसमा सामान्य कपालभातीमा चाहिँ केवल श्वासलाई मात्रै बाहिर निकालिन्छ। यो सामान्य कपालभाती। जब हामीले यही कपालभातीलाई ध्वनिसहितको कपालभाती बनायो भने यो त निकै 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 यसले विशेष जस्तै भित्र दबेर गडेर जमेर बसेको ती विकारलाई पनि थर्काएर, कम्पन गराएर, भाइब्रेसन, झन्कार गुन्जन गराएर ती विकारहरूलाई बाहिर निष्कासन गर्नमा सक्षम बन्दछ। जस्तो पेटभित्र श्वास बाहिर, पेटको स्नायुलाई भित्र खुम्चाएर आवाजसहितको श्वासलाई बाहिर हामीले निकाल्नुपर्ने हुन्छ। नाभिलाई यहाँ मणिपुर चक्रलाई लक्ष्य बनाउनु पर्ने हुन्छ हामीहरूले, किनकि नाभिबाट हामीहरूको 72,000 नाडीहरू, 72,000 भनेको मामुली होइन, सामान्य होइन। त्यो 72,000 नाडीहरू नाभिबाट, यसलाई हामी मणिपुर चक्र भन्छौँ हामीले कुण्डलिनी विज्ञानमा। यो 72,000 नाडी सम्पूर्ण शरीरमा त्यो फैलिएको हुन्छ र एक एक हाम्रा कोशिकाहरू, ग्रन्थीहरूसँग त्यसको सम्बन्ध जोडिएको हुन्छ र एक एक हाम्रो मन र मस्तिष्कसँग नि उसको सम्बन्ध गाँसिएको हुन्छ। त जब हामीले त्यो नाभिमा हामीले त्यहाँ कम्पन गराउँछौँ, नाभिमा जब हामीले चाहिँ त्यहाँ दबाब बनाएर जब हामीले ध्वनिसहितको श्वासलाई बाहिर फाल्छौँ, यसले हाम्रो सम्पूर्ण शरीरमा तरङ्ग एक प्रकारको, जसरी हामीले पानीमा एउटा तलाउमा गएर ढुङ्गा हान्यौँ भने त्यसको तरङ्ग ढुङ्गा हानेको ठाउँदेखि चारैतिर फैलिँदै फैलिँदै त्यो जतिसुकै दूरी होस् त्यो पानीको तलाउको कुना काप्चामा त्यो तरङ्ग पुग्ने गरेको हुन्छ। त त्यो तरङ्ग हामीहरूले चाहिँ जति हामीहरूले यहाँ जोडको हामीले जस्तो धैर्य हुनुपर्ने हुन्छ यहाँ, निकै धैर्य। यदि यसलाई हामीले एकदम छिटो छिटो गऱ्यौँ भनेदेखि त्यो तरङ्गहरू हाम्रो कुना काप्चामा नजान सक्छ, नपुग्न सक्छ। जस्तो यसले हाम्रो त्यो पेटको केही हिस्सालाई, नाभिको केही हिस्सालाई त्यसले केही चलायमान त गरायो, क्रियाशील त गरायो, तर जुन हाम्रो शरीरको कुना काप्चामा एउटा तरङ्ग फैलिनु पर्थ्यो, त्यो फैलिनु अवसर पाएन यहाँनिर। अब त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने धैर्यको साथमा, एकदम धैर्यपूर्वक महसुस होस्, महसुस होस् कि हामीले जब झड्का दिएर जब त्यो ध्वनिसहितको श्वासलाई बाहिर निकाल्छौँ, नाभिलाई खुम्चाएर त्यो सम्पूर्ण शरीरमा सरर जनन जनन त्यो झन्कार, गुन्जन र कम्पन भएको त्यस्तो महसुस गर्न सक्नु पर्यो। त्यो अति उत्तम, त्यो अति उत्तम थियो। त्यो यसले हामीहरूको चाहिँ हरेक एक एक हाम्रो रक्तकणहरूलाई, एक एक कोशिकालाई यसले शुद्धिकरण गरेर अति सुन्दर र सौन्दर्यमय बनाइदिन्छ। स्वस्थ मात्रै होइन, अति सुन्दर बनाउनुमा यो सक्षम हुन्छ। त्यो यो जति सकिन्छ हाम्रो ठुलो आन्द्रा, सानो आन्द्रा, करिब करिब हाम्रा ती अर्डिनल ग्ल्यान्ड, प्रजनन हर्मोन्स, अर्डिनल हर्मोन्स, पेनक्रियाज जसलाई हामीले अग्न्याशय भन्छौँ, हामी मृगौला भन्छौँ, किडनी, यस्तै गरी हामीहरूको स्टमक, लिभर, स्प्लिन जो अमाशय, यकृत र हाम्रो तिल्ली, स्टमक, लिभर, स्प्लिन, यी हाम्रा पाचन प्रणालीहरू जो हाम्रो यो पेटसँग सम्बन्ध हुन्छ। यी सम्पूर्ण हाम्रा पाचन प्रणालीहरूमा यो ध्वनिले, यो श्वासले, यो जुन हामीहरूको कम्पनद्वारा, झन्कार र गुन्जनद्वारा त्यो पहिलो त यसले शुद्धिकरण, यहाँ भएको विकारलाई, विषाक्त तत्त्वलाई, जति पनि विकृति, विकार र विषाक्त तत्त्वहरू, विजातीय तत्त्वहरू, त्यसलाई हामीले जति सकिन्छ बाहिर फाल्नुपर्ने हुन्छ भने जब त्यसलाई हामीले निकै बलपूर्वक जोडले झड्का दिएर जब हामी निकाल्छौँ, त्यो क्रममा चाहिँ त्यहाँ राम्रो त्यसले चाहिँ गतिशीलता र क्रियाशीलता त्यो स्नायुहरूलाई, त्यो मांसपेशीहरूलाई, त्यो एक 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 अणु अणु कण कणलाई, झिल्लीहरूलाई, ग्रन्थीहरूलाई, नली नसा र नाडीहरूलाई, एक एक रक्तकण र अङ्ग अङ्गलाई, कोशिकालाई त्यसले राम्रोसँग चाहिँ गतिशील गराइदिन्छ, जुन हामीहरूको निष्क्रिय हुँदै गइरहेको छ र निष्क्रिय हुँदै जाने क्रम छ। किनकि अहिलेको आधुनिक जीवनशैली, यो आधुनिक अहिलेको चाहिँ उन्नति र विकास, हामी एक अर्थमा भाग्यमानी भन्छौँ हामीहरू, तर एक अर्थमा हामी अभागी, हामी एकदम अभागी हामीहरू। भाग्यमानी हामी यस अर्थमा कि अहिले चाहिँ नि यस्तो यस्तो नयाँ नयाँ प्रविधिहरूको चाहिँ नि चरम उन्नति र विकास छ, जो हामी बसी बसी सबै कुरो हामी पाउन सक्छौँ। यस अर्थमा भाग्यमानी हामी, यस अर्थमा अभागी कि जब हामी बसी बसी सबै कुरो प्राप्त गर्छौँ त अब हाम्रो शरीरको सम्पूर्ण अङ्गहरू त्यो निष्क्रिय बन्ने क्रम चाहिँ त्यो गतिशीलता हुँदै हुँदै मानिलिउँ अब हाम्रो शरीर त त्यो त एउटा यन्त्रवत बन्दै गइरहेको छ, चल्दै चल्दैन, किनकि चलाउनु नै परेको छैन, कहीँ हिँड्नु पनि परेको छैन, कहीँ न दाउरा काट्नुपर्छ, न पानी बोक्नुपर्छ, न भारी बोक्नुपर्छ, न पैदल हिँड्नुपर्छ। जब केही कुनै पनि ठोस केही कर्म नै गर्नु नपरेपछि त बसी बसी सबै चाहिँ यन्त्रद्वारा चाहिँ सबै कुरो हाम्रो काम बन्ने भएपछि अब हाम्रो शरीर त एकदमै निष्क्रिय, यो त जड, यो त जड हो। यसलाई चलाएन भनेदेखि त यो त काठ जस्तै, ढुङ्गा जस्तै, मूर्ति जस्तै बनिदिन्छ यो चाहिँ। यसलाई त हामीले जति चलाउँदै जान्छौँ, जति चलाउँदै जान्छौँ, यो रबर जस्तै बन्दै जान्छ यो। त्यसरी चाहिँ हामीले धेरै दौडधुप गर्नु पर्थ्यो, धेरै कामहरू गर्नु पर्थ्यो, धेरै किसिमको हामीले चाहिँ त्यो कर्म गर्ने सम्पादनको प्रक्रियामा हामीहरूको राम्रो गतिशीलता हुन्थ्यो र शरीर सम्पूर्ण चाहिँ हाम्रो ग्रन्थीहरू, अङ्गहरू क्रियाशील हुन्थ्यो, गतिशील हुन्थ्यो। तर आज त्यो अहिले दुर्भाग्य भन्नुपर्छ, त्यो सम्भवै छैन अहिले। यस्तै कुनै हामीले विशेष व्यायामहरू, केही प्राणायामहरू गरेर त्यसलाई जगाउनु बाहेक अर्को विकल्प नै छैन अब चाहिँ। त यसरी हामीले चाहिँ त्यो कपालभातीको त्यो जुन झन्कार, गुन्जन र कम्पन, त्यसको जुन दबाब र त्यो जुन चाहिँ हामीले यो यसरी हामीले ध्वनिसहितको कपालभाती, एउटा ध्वनिसहितको कपालभातीले सयौँ सयौँ रोगबाट हामी मुक्त हुन सक्छौँ। सर्वप्रथम त रोगै नलागोस्, त्यो बुद्धिमानी हुन्छ। हामीले त्यो प्रयास गरौँ नियमित निरन्तर। हामीले कति सक्छौँ, कमसे कम 5 मिनट, त्योभन्दा बढी हामी कति गर्न सक्छौँ, यसलाई हामी गर्दै जाउँ, गर्दै जाउँ, गर्दै जाउँ। नियमित यो हामीले अभ्यास ध्वनिसहितको कपालभाती यसरी गर्दै गयौँ, गर्दै गयौँ भने पहिलो त रोग नै लाग्दैन। कदम रोग लागिहाल्यो भने पनि नि हामीले यही ध्वनिसहितको कपालभातीको विभिन्न प्रक्रियाहरू, विभिन्न चरणहरू हुने गर्दछ। त्यसको विषयमा नि हामी चर्चा गर्नेछौँ। त्यसलाई हामी यही ध्वनिद्वारा, यही कपालभातीद्वारा हामीले त्यसको समाधान गर्न सक्छौँ। हामीहरू आज हाम्रो समय सकिसकेको छ। हामी यस्तै विषय र विधा लिएर फेरि पनि आउने नै छौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम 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 ओम।